Hello everyone, what's up and welcome back to another video. आज हामीले इन्स्टेन्स मेथडको बारेमा पढ्छौँ। अब इन्स्टेन्स भन्ने के बुझ्छ भने एउटा जस्तो हामीले क्लास बनाउँछौँ भने त्यसको जुन अब्जेक्ट बनाउँछौँ त्यसलाई हामीले इन्स्टेन्स भन्छौँ है। सुरुमा कोड एउटा फाइल बनाऊँ। अब फाइल बनाइसकेपछि यसमा एउटा बनाऊँ, हामीले नयाँ फाइल बनाउँदै देखाऊँ होइन। नयाँ फाइलको लागि पहिले बनाउँदै देखाऊँ हाम्रो 20 सेकेन्डमा है। ल यतिखेर बनाउँदै देखाऊँ नयाँ फाइल। यसमा हामीले creating new file, ल यो नयाँ फाइल बनाउँछौँ। यसमा नाम हुन्छ हाम्रो instance.py। सुरुमा हामीले एउटा चाहिँ क्लास बनाऊँ हैन, क्लास बनाऊँ एउटा बनाउँछौँ। यसमा क्लासमा डाटा बनायौँ हैन। अब डेफ लेखेर इनिट कल गरेर यहाँ के के पठाउने भने यहाँ हामीले पठाउने name comma date of birth DOB comma age होइन, एजलाई नेम डेट अफ बर्थ र फोन नम्बर पिएच होइन। अब यसमा चाहिँ लेख्ने हामीले सेल्फ डट, सेल्फ भनेको आफ्नो अब्जेक्ट जुन बन्छ त्यो डट नेम, त्यसभित्र राखेको नेममा के राख्ने, नेम राखेको होइन। अब सेल्फ डट डिओबीमा हामीले के राख्छौँ, डिओबी राख्छौँ है। अनि सेल्फ डट पिएचमा चाहिँ पिएचमा राख्छौँ हामीले पिएच। यस सेल्फ भनेको के हो भने यो जुन अब्जेक्ट बनाउँछौँ नि त्यसभित्र डाटा राखिन्छ भन्न खोजेको कि अब्जेक्ट क्रिएट गर्दा अटोमेटिक त्यो डाटा एक्सेस गर्न सेल्फ भनेको जुन अब्जेक्ट बन्छ त्यसको नाम लेख्न पर्छ भनेको कि। अब सुरुमा मैले बताउँछु, प्र्याक्टिकली बुझ्दा थाहा हुन्छ। पहिला के हो भनेको बुझौँ है। If you use instance variable inside a method, such method is called instance method. अब जुन इन्स्टेन्स भेरिएबल जुन बनाएका थियौँ हामीले डेफ इनिट लेखेर त्यसमा सेल्फ डट भनेर जति मेथड बनाएका थियौँ तिनी मेथड तिनी भेरिएबल बनाएका थियौँ, तिनी भेरिएबललाई यदि हामीले चाहिँ कुनै मेथडभित्र लेखिन्छ भने जस्तो डेफ सो लेखेछ नि यहाँ यो केसमा हेर, यहाँ केसमा हो। यतिखेर म ड्र गर्छु हेर, यो तिमी देखेछौ पक्कै पनि होइन। यो जुन छ नि त, अब खासमा रेड कलर भयो भने ठिक हुन्छ कि आफूलाई हामीले। अनि यसको साइज पनि इरेजरमा भएछ, यस्तो हुँदो रहेछ। ल जस्तै हामीले यो डेफ सो बनाएँ मैले, यो भनेको के हो भने एउटा चाहिँ मेथड बनाएको के। मेथड भनेको चाहिँ क्लासभित्र हुने कुनै पनि हाम्रो चाहिँ फङ्सनलाई के भनिन्छ, मेथड भनिन्छ होइन। ल यसलाई इरेज गऱ्यौँ। अब भनेपछि यसले के गर्छ, यसले पनि के गर्दो रहेछ थाहा भयो बल्ल, केही भएन, ल हटाइदिउँ, यसलाई इरेज त गरौँ। ल अब यहाँ हेर, इन्स्टेन्स मेथडले जुन इन्स्टेन्स भेरिएबल छ त्यसलाई प्रयोग गरेर के गरिरहेको हुन्छ त, भ्यालु चाहिँ लिएर हाम्रो आउटपुट दिएको हुन्छ। इन्स्टेन्स डाटालाई, इन्स्टेन्स भेरिएबललाई प्रयोग गरेर यदि कुनै पनि काम गरिन्छ त्यो काम के भित्र गरिन्छ, इन्स्टेन्स मेथडभित्र गरिन्छ है। Instance method is bound to the object of the class. Instance method भनेको जुन क्लासलाई प्रयोग गरेर अब्जेक्ट बनाएको छौँ त्यसमा मात्र एभाइलेबल हुन्छ। त्यसलाई प्रयोग गर्नको लागि जुन अब्जेक्ट बनाउँछौँ त्यसलाई त्यसद्वारा कल गरिसकेपछि इन्स्टेन्स मेथड अटोमेटिकली कल हुन्छ। It can access or modify object state by changing the value of instance variable. अब्जेक्टको state यसले चेन्ज गर्न सक्छ। जुन इन्स्टेन्स भेरिएबल बनाएको थियौँ त्यसको भ्यालु चेन्ज गरेर हामीले इन्स्टेन्स मेथडद्वारा अब्जेक्टको स्टेटलाई चेन्ज गर्न सकिन्छ। When we create a class in Python, instance method are used regularly. हामीले पाइथनमा क्लास बनाइसकेपछि इन्स्टेन्स मेथड धेरै जसो प्रयोग गरिन्छ। त्यसलाई प्रयोग गरेर नै ज्याङ्गो जस्तो हाम्रो फ्रेमवर्कहरूको युज गरेर हामीले वेब पेजहरू, वेबसाइटको लागि एपिआई बनाउने काम गरिन्छ। To work with an instance method we use the self keyword. Instance method बनाउनको लागि सेल्फ किवर्ड युज गर्नुपर्छ। We use the self keyword as the first parameter to a method. Method लेख्नुभन्दा पहिला त्यसमा हामीले सेल्फ चाहिँ किवर्डहरू पहिले नै दिनुपर्ने हुन्छ। The self refer to the current object. सेल्फले जुन अब्जेक्ट बनाएको छौँ त्यो अब्जेक्टलाई रिफर गर्छ, भनेको त्यो अब्जेक्टलाई त्यसले पास गर्छ, यो अब्जेक्ट हो भनेर चाहिँ त्यहाँ पठाउँछ। Any method we create in a class will automatically be created as an instance method. कुनै पनि हामीले क्लासमा यदि मेथड बनाउँछौँ इन्स्टेन्स मेथड भने त्यसको अब्जेक्ट बनाउँदाखेरि अटोमेटिकली त्यो मेथड त्यहाँ चाहिँ क्रिएट हुन्छ। यदि हामीले त्यसलाई चाहिँ बनाउन चाहन्नौँ भने स्ट्याटिक मेथड या क्लास मेथड भनेर छुट्टै बनाउन पनि सक्छौँ।
डिफाइन इन्स्टेन्स मेथड भनेको छ, कसरी बनाउने त भन्न खोजेको छ। यसमा मैले जे जे गरेको छु त्यही कुरा मैले यहाँ लेखेको पनि छु। Instance method variable are not shared between object. Instead every object has its copy of the instance attribute. Using the instance method we can access or modify the calling object's attribute. Instance method are defined inside a class and it is pretty like defining a regular function. Use the def keyword to define an instance method in Python. Use the self as the first parameter in the instance method when defining it. The self parameter refers to the current object. Using the self parameter to access or modify the current object attribute, you may use a variable named differently for self, but it is discouraged since self is recommended convention in Python. Let's see example of create an instance method भनेको छ। यसमा के भन्न खोजेको छ भने इन्स्टेन्स मेथड चाहिँ क्लासभित्र लेखिन्छ अनि इन्स्टेन्स मेथड लेख्न चाहिँ एकदम सजिलो नै हुन्छ, फङ्सन लेखे जस्तै हुन्छ। तर सुरुमा हामीले यहाँ सेल्फ पास गर्नुपर्छ। फर इक्जाम्पल यो इन्स्टेन्स मेथड भएन, यो के भयो, सुरुको हाम्रो चाहिँ कन्स्ट्रक्टर भयो है। ल कन्स्ट्रक्टर चाहिँ भयो है। कन्स्ट्रक्टर यो अटोमेटिकली नै चल्छ। जस्तो प्रिन्ट लेख्छु मैले, प्रिन्ट यहाँ के लेख्छु मैले, Constructor is called, constructor call गरिएको छ कन्स्ट्रक्टर। अब अर्को एउटा मेथड बनाउँछु डेफ इन्ट्रो। यसमा मैले सेल्फ चाहिँ पास गर्छु। सेल्फ भनेको यो अब्जेक्टलाई यहाँ हामीले पास गरेको। यसमा अब यसले के गर्छ, प्रिन्ट भनेर यसमा हामीले एफ स्ट्रिङ लेख्यौँ भने print hi there you are भनेर यसरी मैले सेल्फ डट नेम लेखेँ भने जुन नेमको भ्यालु हुन्छ त्यो यहाँ आउँछ, you're यति एन्ड your phone is भनेर फोन नम्बरको लागि हामीले सेल्फ डट पिएच है। अब एउटा कुरा म सिकाउँछु, यसले भ्यालुलाई चेन्ज गर्न पनि सक्छ। Self dot name is equal to name, self dot name त पहिला छ होइन। अब यो लेख्छु मैले print before changing the data, data change गर्नुभन्दा पहिला हैन, प्रिन्ट लेखेर अब मैले लेख्छु यहाँ चेन्जिङ the data. Before भनेको चेन्ज भएको छैन भनेको, चेन्जिङ the data भनेको डाटा चाहिँ चेन्ज मैले चेन्ज गर्दैछु भन्न खोजेको। अब हेर है, self dot name is equal to new name हैन। अब self dot ph is equal to, अब यहाँ हामीले केही पास गरौँ है, विदाउट पासिङ, यसलाई एउटा फङ्सन विदाउट पासिङ बनाऊँ, एउटा पासिङ बनाऊँ। अब यति मैले केही गर्दिनँ, यतिलाई कपी पेस्ट चाहिँ गर्छु मैले, हेरेर चेन्ज भयो। अनि आफ्टर चेन्जिङ the डाटामा सेल्फ डट नेममा विशु नत्र नि एड गरौँ हामीले। यसमा चाहिँ विशु, पहिला विशु लेख्छौँ भने यहाँ भुसाल लेखिदिउँ है। हेर भुसाल लेखेँ। यसले के गर्छ, जब इन्ट्रो मेथड कल गरिन्छ यसले जे नाम छ पहिलाको त्यो नाममा जुन अब्जेक्ट बनाउँदा नाम पास गरिन्छ नेम, त्यसलाई चेन्ज गर्छ। हेर है, अब डेफ अदर लेखेँ मैले, सेल्फ सँगसँग नम, मैले सेल्फ र नम लिएको छु। अब प्रिन्ट नम is भनेर सेल्फ डट नम। हेर यो सेल्फ डट नममा इरर आउँछ कि आउन्न? यो क्वेसन हजुरको भयो, इरर आउँछ, सेल्फ लेख्नु परेन कि यहाँ, किनभने यो इन्स्टेन्स मेथड चाहिँ होइन। अब सुरुमा मैले यसको के बनाउँछु, अब्जेक्ट बनाउँछु है। डाटा वान लेखेर मैले डाटा अब्जेक्ट बनाएँ। जस्तो हामीले मोडलमा डाटा क्रिएट गर्नलाई पनि यसरी नै बनाइन्थ्यो होइन। डाटा बनाउँदाखेरि नेम, डिओबी र फोन चाहिँ मागेको छ अहिले। Name is equal to Vishu लेख्छु है मैले, विशु लेखेँ। खासमा स्पेस पास नगर्ने, यहाँ लेख्ने कि स्पेस यहाँ दिने होइन, स्पेस दिने, विशु यहाँ भयो। अब नेम डिओबी छ, डिओबी कति हो मेरो चाहिँ स्ट्रिङमै लेखिदिन्छु मैले 03 है। अब फोन नम्बर चाहिँ नम्बरमा हुनुपर्छ, कति 9898989898। ल यति पास गरेँ। अब मैले जब यसलाई चलाउँछु, यहाँ चाहिँ एउटा कन्स्ट्रक्टर is called भन्यो, अटोमेटिक कन्स्ट्रक्टर कल भएको छ। अब लास्टमा प्रिन्ट अब्जेक्ट क्रिएटेड भने मैले। अब हेर के हुन्छ भने अब्जेक्ट क्रिएटेड हुन्छ। अब खासमा एउटा सिस्टम मलाई के गर्नु मन छ भने इम्पोर्ट ओएस गर्ने मन छ। अब यहाँ मैले खासमा यतिखेर कल गर्छु कि यहाँ os.system भनेर। अब हेर, अब चलाउँदाखेरि ग्रिनमा आउँछ एन्सर। ए हेर देख्यौ, एन्सर केमा ग्रिनमा। कन्स्ट्रक्टर कल भयो, लास्टमा अब्जेक्ट क्रिएटेड पनि जुन यो युनिट छ यो पहिलोचोटि चाहिँ कल भएको छ, सुरुमा कल भयो भन्न खोजेको के। कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल नै हुन्छ नि त। अब हामीले चाहिँ यहाँ data1 dot इन्ट्रोलाई चाहिँ कल गर्छौँ। यसले कुनै पनि भ्यालु चाहिँ लिँदैन किनभने सेल्फ मात्र छ। सेल्फ भनेको अटोमेटिक नै यो जुन अब्जेक्ट बनेको छ त्यो चाहिँ त्यसको रेफरेन्स त्यहाँ चाहिँ जान्छ। रेफरेन्स भनेको त्यो भ्यालु नै अब्जेक्ट जुन बनेको छ त्यो अटोमेटिकली त्यहीँ पास गरिन्छ भन्न खोजेको है। जब इन्ट्रो चल्छ हेर, before changing the data hi there, hi there you are Bishu and your phone is यति आयो होइन। चेन्जिङ गरिसकेपछि आफ्टर चेन्जिङ गरेपछि hi there you are Bishu Bhusal आयो। सुरुमा विशु थियो, you're Bishu Bhusal आयो। अनि सेल्फ डट पिएचमा मैले लेख्छु, पिएचमा लेख्छु मैले 1 2 3 1 2 3 4 5 6 7 8 9। यसले चेन्ज पनि गर्छ भन्ने कुरा बुझ है। ल हेर, विशु भुसाल भनेर यसले चाहिँ चेन्ज गर्यो। अब मैले अदर नाम गरेको फङ्सनलाई यहाँबाट कल गर्छु। अब यहाँ लेख्छु मैले कलिङ अदर, कलिङ अदर खास मेथड भन्ने है क्लासभित्रकोलाई, method in the class, other मेथडलाई हामीले कल गर्छौँ। अब मैले कोड चलाएँ भने लास्टमा यो सकिसकेपछि चाहिँ यसले जुन के भन्छ अरे क्लियर स्क्रिन पनि कल गर्नुपर्ने हो कि भनिसकेपछि हामीले यहाँ os dot system CLS होइन, इन्टर चलेपछि हाम्रो अनि यहाँ इफ लेखेर इनपुट लिने के, इनपुट लेखेर enter 1 to exit and clear। अब यहाँ हामीले if n is equal to 1, यदि 1 छ भने सिस्टम चाहिँ ल यति गरिदिने है। ल इन्ट्रो कल गरेपछि यहाँ आउँछ क्या हाम्रो, हेर कन्स्ट्रक्टर कल भयो, अब्जेक्ट क्रिएटेड भयो होइन। त्यसपछि यहाँ हामीले खासमा यो सेम यही छापे के होला, यहाँ कन्ट्रोल सी गरेर अनि यहाँ पनि सेम यही लेखिदिने कि, कन्ट्रोल सी लेखेर यहाँ चाहिँ मैले लेख्छु कन्ट्रोल भी, इनपुट लेखेर इन्टर 1 टु क्लियर क्लियर। ल अब मैले चलाउँछु फेरि है। र कता 1 टु क्लियर भनौँ, कन्स्ट्रक्टर कल भयो, अब्जेक्ट क्रिएट भयो भने के अरे क्लियर भयो होइन। क्लियर भएपछि बल्ल आयो बिफोर चेन्जिङ डाटा, अनि हाई there you're Bishu भयो। त्यसपछि चेन्जिङ गरेपछि चाहिँ हाई there you're Bishu Bhusal अनि फोन नम्बर चेन्ज भएको छ। अनि 1 टु एक्जिट गर्ने, एक्जिट एन्ड क्लियर भनेको छ, 1बाट एक्जिट भयो, यो अटोमेटिक सबै क्लियर पनि भएको छ किनभने OS dot system CLS ले क्लियर चाहिँ गर्छ। सेम हाम्रो चाहिँ यहाँ लगाऊँ, यसमा हामीले सेम लेखिसकेपछि 1 टु क्लियर CLER। अब 1 लेख्दैनौँ भने के हुन्छ भने क्लियर हुँदैन है। जस्तो सुरुमा चलाएँ मैले 2 लेखेँ भने यहाँ मैले 2 लेखेँ, क्लियर भएन, देख्यौ? 1 लेखेमा क्लियर चाहिँ हुन्छ। सबै चाहिँ चलेको देखिरहेको छ, फेरि यस्तो होइन कि देखिँदै देखेन भन्ने कुरा। अब यहाँ मैले लेख्छु एस्केप क्यारेक्टर एन लेख्छु, चेन्जिङ the data पछि एस्केप क्यारेक्टर मैले भनेको थिएँ एन लेख्छु भनेको न्यू लाइन क्रिएट हुन्छ। अब यहाँ पनि एस्केप क्यारेक्टर एन लेखेँ, यहाँ पनि एस्केप क्यारेक्टर एन भनेको न्यू लाइन बनाएको है। Escape character N calling the method भनेको छ, मेथड एन्डेड पनि यहाँ हामीले लेख्नुपर्छ। कन्ट्रोल भी गरौँ, एन्डिङ गऱ्यौँ मेथडलाई। अब मैले फेरि यो प्रोग्राम चलाउँछु भने हेर कन्स्ट्रक्टर कल भयो, अब्जेक्ट क्रिएटेड भयो। अब यहाँ मैले एन लेख्न भुलेको भएर न्यू लाइन चाहिँ क्रिएट भएको छैन। 1 2 क्लियर। अब मैले चलाउने भने हेर तर अहिले यति बेलामा भनेर यति आयो हैन, डट लेख। अब अहिले यतिखेर चाहिँ आएको छ यहाँ, तर हाम्रो मेन समस्या किन आएन भने चलाउँ त, कन्स्ट्रक्टर is called, constructor यहाँ हो कि हामीले यहाँ लेखेको छैनौँ नि त एन, त्यही भएर एन न्यू लाइन नआएको कि मैले सोचेको सोची भएँ किन आएन भनेर है। ल अब हेर, constructor is called, object created भयो, 1 दबाउनु क्लियर गर्नको लागि भनेको छ। 1 दबाए पर यो कमान्ड हाम्रो चल्छ, यो चलेपछि स्क्रिन क्लियर हुन्छ। अब intro before changing the data भनेको छ, इन्ट्रो मेथड is called पनि हामीले लेखौँ है। प्रिन्ट भनेर intro method is calling underscore n। ल हेर कन्स्ट्रक्टर कल भयो, अब्जेक्ट चाहिँ क्रिएट भयो, ठिकै छ, 1बाट क्लियर गर। अब इन्ट्रो मेथड चाहिँ कल हुँदैछ। चेन्जिङ गर्नुभन्दा पहिला डाटा भने के थियो, before changing the data hi there you are Vishu and your phone is यति भनेको छ। डाटा यसले अटोमेटिक यहाँबाट चेन्ज गरेको छ, हेर है। ल डाटा चाहिँ यसले चेन्ज गरेको छ, डाटा चेन्ज गरेको आफ्टर चेन्जिङ the data भनेको छ। हेर बिफोर चेन्जिङ यो छ, प्रिन्ट गर्यो, चेन्जिङ the data भनेको डाटा चेन्ज हुँदैछ, अनि आफ्टर चेन्ज भनेको चेन्ज भइसकेपछि सेल्फ डट नेम भनेको हामीले यो क्लासको नेम नामको भेरिएबललाई कल गरेका छौँ। त्यसपछि नेमलाई हामीले त्यसमा के गरेको छौँ, प्लस is equal to भनेको चाहिँ एड गऱ्यौँ, त्यसमा हामीले एड गऱ्यौँ भुसाल, त्यसपछि जे नेम इनपुट गर्छौँ त्यसमा भुसाल एड भएर प्रिन्ट हुन्छ। हाम्रो यो इन्ट्रो फङ्सनको भयो है। अब हाम्रो डाटा वान डट अदर छ, अदरले एउटा नम्बर नामको भ्यालु खोजेको छ भनिसकेपछि हामीले चाहिँ यहाँ नम चाहिँ लेख्नुपर्छ। नमको ठाउँमा 1 2 3 4 5 लेखौँ। अब यो चलाउने हो भने हेर है, मैले यो चलाउने हो भने कन्स्ट्रक्टर कल भयो, अब्जेक्ट क्रिएट भयो, वानबाट स्क्रिन क्लियर गरौँ, अनि नम इज अनि calling the other method in class, other method हामीले कल गऱ्यौँ, त्यसपछि वानबाट क्लियर गरौँ, ending other method in class हाम्रो चाहिँ के भयो, एन्ड भएको छ। यसलाई माथि सारे पनि भयो। अब ल हेर वानबाट बन्यो, अदर मेथडलाई कल गरेका छौँ यहाँबाट, हेर यहाँ हेर्न सक्छौँ। अनि वान दबाएपछि के हुन्छ, OS dot system CLS नामको चाहिँ कमान्ड चल्छ र CLS ले स्क्रिनलाई क्लियर गर्छ। कलिङ गर्यो अदर मेथडलाई हैन, कलिङ गरिसकेपछि नम यति हो भनेर चाहिँ प्रिन्ट आएको छ। अनि इन्टर 1 2 क्लियर भन्यो। अब एन्डिङ the method भन्ने आउँछ आउनु त हैन, टाइम डट स्लिप भनेर गर्नु पनि मिल्थ्यो नि त। हेर इम्पोर्ट टाइम लेख्छु मैले, इम्पोर्ट टाइम। अब टाइम इम्पोर्ट गरिसकेँ मैले। मेन कोड हामीले यहीँ लेखेका छौँ। अब यहाँ मैले लेख्छु टाइम डट स्लिप, कति 3 सेकेन्डको स्लिप टाइम मैले दिन्छु हरेकमा। अब मैले कन्ट्रोल सी गरेर यहाँ पनि सी दिन्छु, भी रोकाइ, यसलाई हामीले कन्ट्रोल सी भी भनेको यसले एन्ड गर्नभन्दा पहिला 3 सेकेन्डको टाइम चाहिँ स्लिपले गर्दा लिन्छ। कोड चलाएँ, अब्जेक्ट क्रिएट भयो, 1 दबाउनु क्लियर गर्नको लागि 1 2 3 क्लियर भयो स्क्रिन। अब अदर मेथडलाई कल गऱ्यौँ। अब यसको लागि 1 दबाउनु पर्ने हो, खासमा क्लियर भएन किनभने 1 दबाइएन नि त। 1 दबायौँ, सेकेन्ड गर्नमै 1 2 3। ल त्यसपछि 1 दबाउनु अदर मेथडलाई बन्द गर्नको लागि 1 दबायौँ, एउटा दुईवटा तिनवटा, क्लियर। बस यसरी क्लियर भएको छ। यो हाम्रो इन्स्टेन्स मेथड चाहिँ हाम्रो यस्तो हो जुन हाम्रो हरेक इन्स्टेन्समा बनेको हुन्छ। डाटा 2 भने पनि अदर मेथड र हाम्रो इन्ट्रो मेथड त्यसमा एभाइलेबल हुन्थ्यो। यो भनेको बेसिक इन्ट्रोडक्सन हो। यसमा डाटाबेसको क्वेरी गर्न, डाटाबेसको कनेक्सन एक्टिभ गर्न, मल्टिथ्रेडिङ कोड लेख्न, एसिन्क्रोनस कोड लेख्न, नेटवर्किङको सकेटहरू कनेक्सन गर्नको लागि र पाइथनमा जब हामीले GUI को कोड लेख्छौँ, ग्राफिकल युजर इन्टरफेस बनाउँछौँ, त्यस्ता एप्लिकेसनको लागि हामीले क्लास बनाएर त्यसमा मेथड बनाइसकेपछि त्यहाँबाट सजिलोसँग काम गर्न सकिन्छ। डाटा क्रिएट गर्न, डाटा रिट्रिभ गर्न, डाटा फेच गर्न, डाटा अपडेट गर्नको लागि हामीले यसरी क्लास अब्जेक्ट इन्स्टेन्स मेथड चाहिँ बनाउन सकिन्छ। अब इन्स्टेन्स मेथड डिफाइन गर्ने तरिका पनि हामीलाई थाहा भयो। Calling an instance method. Instance मेथडलाई call गर्नको लागि हमेसा हामीले डट युज गरेर कल गर्नुपर्छ। फर इक्जाम्पल हामीले डाटा 1 बनायौँ, यो भनेको यसको इन्स्टेन्स बनाउनु भनेको डाटा जुन क्लास छ त्यसको इन्स्टेन्स बनाउनु भनेको हो। अब त्यसलाई कल गर्नु छ भने आफूले है कल गर्नु छ भने हामीले केही गर्नु पर्दैन, कति सजिलो छ। डाटा 1 भित्रको मेथडहरू अटोमेटिक देखाइदिन्छ कि। फर इक्जाम्पल डाटा 1 डट लेखिसकेपछि के कस्ता मेथड छ यहाँ हाम्रो अटोमेटिकली देखाउँछ। फर इक्जाम्पल हेर अदर यहाँ लास्टमा देखाउँछ कि अदर पिएच नेम इन्ट्रो हैन, मेथड चाहिँ इन्ट्रो र अदर छ, अनि एट्रिब्युटहरू चाहिँ पिएच नेम र डिओबी चाहिँ छ। तिनी कुराहरू यसले यहाँ देखाइरहेको छ। डाटा लिन पाइयो, यो एट्रिब्युट लिनको लागि यहाँ काम गर्न सकिन्छ। डट लिएर जुन हाम्रो एट्रिब्युट बनाएको छौँ, भ्यालु राखेका छौँ, त्यो युज गर्न पाइन्छ। अनि अदर भनेको चाहिँ हाम्रो मेथडहरू हो। अब सेल्फ डट यहाँ नलेखेको भए हाम्रो यहाँ सेल्फ डट नलेखेको भए समस्या आउँथ्यो। हेर डाटा डट नेम, हेर नेम चाहिँ यहाँ छँदै छैन, सेल्फ लेखेका छौँ, त्यही भएर त्यो अब्जेक्ट अनुसार क्रिएट भएर यहाँ हाम्रो नेम चाहिँ यहाँ आएको छ है। ल अब सजिलो छ, यसलाई प्रिन्ट लेखिसकेपछि हामीले अटोमेटिक प्रिन्ट गऱ्यौँ भने त्यो अब्जेक्टभित्रको नेम निकालेर यसले प्रिन्ट चाहिँ गरिदिन्छ। हेर ल अब हेर विशु चाहिँ प्रिन्ट भयो है। यसरी भेरिएबल लिएको हो। एट्रिब्युट मेथड कल गर्नको लागि पनि हामीले डट लेखेर मेथडको नाम लेखेर यदि कुनै भ्यालु लिन्छ भने हेर भ्यालु लिएछ नि, भ्यालु लिएर हामीले त्यहाँ कल गर्न सकिन्छ। सन्चो हुन्न। Modify instance variable and inside instance method. अब इन्स्टेन्स मेथडभित्र इन्स्टेन्स भेरिएबललाई कसरी मोडिफाई गर्ने भन्ने कुरा मैले पहिले देखाइसकेको छु। अब इन्स्टेन्स भेरिएबल भनेको हरेक अब्जेक्टभित्र हामीले जब डाटा पास गर्छौँ बनाउँदाखेरि तिनी भेरिएबल भनेको तिनी डाटा भनेको इन्स्टेन्स भेरिएबल हुन्छन्। अब त्यसैलाई मोडिफाई गर्न हामीले सिकिसकेका छौँ। फोन नम्बर जसरी चेन्ज गरेको थिएँ त्यसरी हामीले चाहिँ गर्न सकिन्छ। अब इन्स्टेन्स मेथडभित्र इन्स्टेन्स भेरिएबल बनाउन पनि सजिलो नै छ, त्यस्तो कुनै गाह्रो कुनै कुरा भएन। फर इक्जाम्पल यहाँ हामी गयौँ भने हेर, अब म यहाँ गएर अर्को मेथड यहाँ चाहिँ बनाउँछु। अर्को मेथड बनाउँदा मैले लेख्छु यसमा क्रिएटिङ इन्स्टेन्स बनाउँछु, सेल्फ लेखेर डट लेख्छु मैले other data self dot OT other data is equal to other data हैन। यसले के गर्यो भने अदर डाटा नामको हाम्रो भेरिएबल बनाउँछ प्रिन्ट लेखेर। अब के लेख्छौँ हामीले creation of the instance variable is running। हामी चाहिँ क्रिएसन गर्दैछौँ, इन्स्टेन्स भेरिएबल रनिङ हुँदैछ। अब यसको लागि डाटा हाम्रो बन्यो। बनिसकेपछि फेरि सेमलाई हामीले यहाँ लेख्छौँ is done.
Creation of instance variable is done, creation भयो। अब प्रिन्ट लेखेर the data is भनेर खासमा हामीले के भनेको छ, प्रिन्टमा भ्यालु अनि अब्जेक्ट अनि सेपरेटर यताउति के के दिएको छ, अनि the data is भनेर खासमा केही गर्नु पर्दैन, सेल्फ डट भनेर अदर डाटा गऱ्यौँ भने त्यो चाहिँ आउँछ। अब यति भइसकेपछि सिम्पल यो कोडलाई कन्ट्रोल सी नगरे पनि यसरी अल्ट सिफ्ट र अन्डरस्कोर दबायौँ भने हुन्छ। ल बुझ्यो। अब मैले चाहिँ एक्जिट गर्छु पहिला एकचोटि, अनि डाटा वानमा हामीले क्रिएटिङ इन्स्टेन्स नामको मेथड चलाउँछौँ। क्रिएटिङ इन्स्टेन्स नामको मेथड चलाउँछौँ। यसमा अदर डाटा लिएको हुन्छ। अदर डाटामा हामीले लेख्छौँ other data, this is other डाटामा लेख्छौँ हामीले क्यापिटलमा अदर डाटा, अदर डाटा है। ल अब मैले यो मेथड कल गरेँ, हेर अब्जेक्ट क्रिएटेड भयो, क्लियर गरौँ स्क्रिनलाई। त्यसपछि आयो creation of the instance variable is running, अनि creation of the instance variable is done. Instance variable create गर्न थाल्यौँ, त्यसपछि त्यो भयो। अब डाटा is भनेर एउटा डाटा पास गऱ्यौँ, त्यो हो अदर डाटा, त्यो चाहिँ सेल्फ डटमा बनेको छ। सेल्फ डट भनेको जुन यो अब्जेक्ट छ यसमा राखियो भन्न खोजेको हो। वान दबाउने क्लियर गर्नको लागि ending the other method in class भनेको छ, एन्डिङ गर्दैछौँ भनेको है। ल अब हामीले सिम्पली यहाँबाट data one dot other data पनि यसरी कल गर्नु पाइन्छ कि प्रिन्ट लेखेर data one dot other data गरे पर डाटा वान प्रिन्ट हुन्छ। यो कोड चलाउँदा अब हामीले हेर्ने भने हेर data has no attribute other data, खासमा अदर डाटा हो र कुन होइन, हामीले सेल्फ डट अदर डाटा बनाएको थियौँ नि, समस्या भयो कि यसलाई लास्टमा लेख्नुपर्छ कि यतिखेर, किनभने बल्ल चाहिँ क्रिएट भएको छ नि त, त्यही भएर हो कि। अब आउन्न इरर, अब चाहिँ हाम्रो इरर आउन्न, किनभने यो मेथडले डाटा बनायो होइन, त्योभन्दा पहिले बनेको छैन नि त, त्यही भएर। अब हेर्ने हो भने त्यहाँ हाम्रो डाटा बनिसकेको छ, डाटा is other data बनेको छ। अब वान दबाएर क्लियर गर्ने हो भने लास्टमा डाटा वान अदर डाटाको हाम्रो जुन अदर डाटा लेखेका छौँ, यो जुन मेथड चाहिँ कल भयो, यो जुन भेरिएबल छ अदर डाटा, यो अटोमेटिकली यसमा सेट भएको छ, यसमा जुन हाम्रो क्लास छ यसभित्र सेट भएको छ, त्यो यहाँ हाम्रो प्रिन्ट हुन्छ। फर इक्जाम्पल मैले वान दबाएर इन्टर दबाएँ भने यो क्लास एन्ड भएको छ, लास्टमा आएर अदर डाटा प्रिन्ट भयो। यसमा मैले लेख्छु अदर डाटाको ठाउँमा न्युली क्रिएटेड डाटा is भनेर अदर डाटा मैले गराउन पाउँछु। अब जुन अदर डाटा मैले बनाएको छु, यो बनाएको डाटालाई पनि फेरि चेन्ज गर्न सकिन्छ। चेन्ज अदर डाटालाई चेन्ज गर्नको लागि सेल्फ लेखेर self dot other data is equal to change लेखेर सेम मैले केही गर्दिनँ, हेर creation changing of the instance, changing लेख्न पर्यो है, चेन्जिङ यहाँ चाहिँ डन, चेन्जिङ चाहिँ डन भयो। अब डाटा is same जे कोड छ यसलाई मैले यहाँ चाहिँ प्रिन्ट गर्छु। अब चेन्ज अदर छ, चेन्ज अदर सेल्फ, यहाँ डाटा यहाँ पास गऱ्यौँ भने यहाँबाट पनि हामीले कुनै पास गरेर जस्तो चेन्ज भनेर चेन्ज भन्यौँ भने पनि यहाँ चेन्ज भन्यो भने त्यो डाटा यहाँ हाम्रो चेन्ज हुन्छ। अब सिम्पल हामीले केही गर्नु पर्दैन, चेन्ज अदर भनेर त्यो मेथडलाई हामीले कल गर्नुपर्छ।
Change other method is calling. यहाँ चाहिँ हामीले print change method, change other method is running. Change अदरको जुन मेथड छ त्यो चाहिँ हाम्रो चलिरहेको छ भनेको है। अब यो चलिरहेको बेलामा हामीले एउटा अन्डर एस्केप क्यारेक्टर लगाउँछौँ। जब हामीले कोड चलाउँछौँ यहाँ कल चाहिँ गरेका छैनौँ। अब हामीले चाहिँ data one dot change other call गरेर यसमा हामीले चेन्ज नामको हामीले डाटा पास गर्नुपर्छ। यसमा लेख्छौँ हामीले चेन्ज। अब यो मेथड मैले कल गरेँ, जब मैले चलाउँदैछु, चलाउँदा अब्जेक्ट क्रिएट भयो सुरुको, ठिकै छ। त्यसपछि कुन मेथड कल हुन्छ त? Creation of the instance variable is running. एकचोटि यसलाई बन्द गरौँ है। सबमा हामीले 1 लगाऊँ के, टाइम स्लिप 3 छ नि, 3मा हामीले 1 बनाऊँ। ल ठिक छ। अब चलाउने हो भने कन्स्ट्रक्टर कल भयो, 1 टु क्लियर भनेपछि 1 सेकेन्डमा क्लियर हुन्छ। अदर डाटा बनेर हामीले सेल्फ डट अदर डाटा चाहिँ बनिसकेका छौँ। क्लियर गऱ्यौँ, newly created data is other data भयो, ठिकै छ। अनि change other method is running, जुन चेन्ज अदर छ यो मेथड चाहिँ रनिङ गरेको छ। चेन्ज गऱ्यौँ डाटा, लास्टमा डाटा चेन्ज भएर सेल्फ डट अदर डाटामा चाहिँ अदर डाटा आएको छ। अब मैले फेरि 1 दबाएँ भने एन्डिङ भयो मेथड अनि सब कुरा सकियो। ल यसरी बनाएको है। Dynamically add instance method to an object. अब इन्स्टेन्स मेथड डाइनामिकली अब्जेक्टमा राख्नु छ भने हामीले यहाँ usually we can add method to a class by class body when defining a class. अब क्लास डिफाइन गर्दाखेरि हामीले त्यहाँ मेथड चाहिँ राख्नु पाइन्छ। However, Python is dynamic language that allows you to add or delete instance method at the runtime. अब चलिरहेको बेलामा इन्स्टेन्स मेथड राख्न र सँगसँगै डिलिट गर्न पनि यहाँ हाम्रो पाइथनमा एभाइलेबल त्यस्तो गर्नु मिल्छ, एभाइलेबल छ। When class is in different file and you don't have access to modify class structure, you wanted to extend the class functionality without changing its basic structure because many systems use the same structure. Let's see how you can add an instance method to a student at the runtime. We should add the method to object so other instance won't have access to that method. We use the type modules method type to add the method to an object. Below is the simplest way भनेको छ। अब हामीले कुनै पनि अब्जेक्ट बनायौँ, त्यसमा आफ्नो आफ्नो मन लागेको मेथड चाहिँ राख्नु छ भने त्यस अवस्थामा हामीले टाइप्स डट मेथड टाइपको युज गरेर हामीले जुन हाम्रो मेथड छ त्यसलाई, जुन फङ्सन छ त्यसलाई क्लासमा सजिलै एड गर्न सकिन्छ। फर इक्जाम्पल त्यसको लागि पहिला हामीले टाइप इम्पोर्ट गर्नु चाहिँ पर्छ। इम्पोर्ट टाइप देखाऊँ है यहाँ, इम्पोर्ट टाइप, टाइप्स इम्पोर्ट गऱ्यौँ हामीले, टाइप्स नै हो, टाइप्स नै इम्पोर्ट टाइप्स गरेर सजिलो नै छ। डिलिट र डिलिट एट्रिब्युट थियो, सजिलो भयो, यो त कुनै गाह्रो हुने कुरै भएन हामीलाई। टाइप्सबाट टाइप्स डट मेथड टाइपबाट हामीले चाहिँ एड गर्न सकिन्छ। फर इक्जाम्पल यसलाई एकचोटि केही नगरौँ, यसलाई पनि we should जुन अब्जेक्ट क्रिएट भइरहेको छ यसमा कन्स्ट्रक्टर कल एन्ड केही नगरेर सबलाई एकचोटि कमेन्ट गरिदिउँ, अटोमेटिकली बन्नुहोस् कि होइन, अटोमेटिक बनेको छ। ल अब एउटा फङ्सन बनाऊँ, डेफ न्यू मेथड छ, सेल्फ चाहिँ पास गर्ने है, प्रिन्ट भनेर this is method which we are passing. यो चाहिँ नयाँ मेथड हो जुन हामीले पास गरिरहेको छौँ। अब यहाँनिर पास लेखिदिउँ, बस केही गर्नै परेन। अब हामीले फर्स्टमा के गर्नुपर्छ भने हामीले त्यसको लागि सायद यसले के गरेको छ, टाइप्स डट भनेर टाइप्स डट मेथड टाइपमा हाम्रो फङ्सन कुन छ, हाम्रो न्यू मेथड छ, कमा अब्जेक्ट कुन छ हाम्रो डाटा वान छ। अब data one dot new method, error आउँछ कि आउँदैन? Data has no attribute, data one is equal to गर्नुपर्ने होला कि। हामीले के गडबड गऱ्यौँ हेरौँ है। अब हामीले गर्दा S1 dot welcome, बल्ल बुझेँ मैले। डाटा वान डट लेखेर new method is equal to गरेर गर्नुपर्ने हो। This is the new method which you are passing. अब हाम्रो चाहिँ अब अहिले हेरौँ है यहाँ। अब के गरौँ भने प्रिन्ट भनेर डाइरेक्टरीमा हामीले के पास गर्छौँ भने डाटा वान के आउँछ एन्सर। डाटा वानमा न्यू मेथड छ कि छैन हेरौँ है। न्यू मेथड चाहिँ हाम्रो पास भएको छ, हेर न्यू मेथड हाम्रो पास चाहिँ गरेका छौँ। यसको लागि हामीले डाटा वान लेखेर जुन मेथड हो त्यसको नाम लेखिसकेपछि जुन अब्जेक्ट छ त्यसमा डट लेखेर त्यसको नाम लेखेपछि मेथडको is equal to गरेर टाइप is equal to गरेर टाइप्स डट गरेर जुन मेथड टाइप छ त्यो मेथड टाइप हामीले डाटा वानमा के गरेका छौँ, एड गरेका छौँ। न्यू मेथड हाम्रो फङ्सन भयो, डाटा वान भनेको अब्जेक्टको इन्स्टेन्स भयो, त्यसमा हामीले के गरेका छौँ, एड गरेका छौँ है। अब डाइनामिकली डिलिट इन्स्टेन्स, अब इन्स्टेन्स मेथडलाई डिलिट गर्नको लागि हामी चाहिँ दुईवटा तरिका हुन्छ। सुरुमा डिलिट युज गरेर गर्न सकिन्छ, त्यसपछि डिलिट एट्रिब्युट युज गरेर गर्न सकिन्छ। डिलिटबाट गरेर सिकाउँछु पहिला मैले, त्यसपछि डिलिट एट्रिब्युटबाट गरेर मैले सिकाउँछु। डिआइआर हटाऊँ एकछिन। फर इक्जाम्पल डिइएल गऱ्यो भने data one dot new method गऱ्यो भने डिलिट चाहिँ अटोमेटिक हुन्छ। अब फेरि data one dot new method call गर्नु मिल्दैन। हेर can delete a function call भनेको छ, फङ्सन कल गर्ने होइन कि यहाँ। हेर डिलिट भयो। अनि एरर किन आएको त? किनभने यो कल गरिरहेको छौँ यसले गर्दा एरर आएको। चलाएँ मैले, अब एरर चाहिँ आएन। अब मैले के गर्छु भने यसमा डिलिट यसलाई यस्तो नगरेर मैले डिलिट एट्रिब्युटमा गएर जुन अब्जेक्ट छ डाटा वान अनि हाम्रो मेथड छ न्यू मेथड, यसलाई मैले डिलिट गर्छु। त्यसपछि पहिला यो प्रिन्ट गरौँ, त्यसपछि फेरि एकचोटि प्रिन्ट गरौँ कि हैन। अब यसलाई बिफोर भनौँ होइन, प्रिन्ट बिफोर प्रिन्ट भनेर बिफोर अनि प्रिन्ट भनेर आफ्टर, आफ्टर है। ल ल जब मैले कोड चलाउँछु हेर बिफोर यो आयो data one dot new dot हो के अरे, new method is not a function भनेको छ। किन छैन फङ्सन, हुनुपर्ने हो त। यसमा हामीले के गडबड गऱ्यौँ फेरि पनि, किन डिलिट एट्रिब्युट होइन र, हो डिलिट एट्रिब्युट अब्जेक्ट र एसटिआर, खासमा स्ट्रिङ हो अरे कि, यस्तो पास गर्नु पर्यो अरे कि स्ट्रिङ। अब बल्ल आयो हेर, बिफोर यस्तै यो छ अनि यो भन्दा पहिला हामीले यति गरौँ है। अब बल्ल लाइन चाहिँ अलिकति ग्याप हुन्छ कि हेर, बिफोर यो छ, यहाँ हाम्रो चाहिँ न्यू मेथड छ, आफ्टर पछि हाम्रो न्यू मेथड कुनै पनि छैन। हामीले के गर्यौँ, डिलिट गरेका छौँ। डिलिट एट्रिब्युटबाट नि हुन्छ अनि गेट एट्रिब्युट गेटबाट गेट हुन्छ, सेटबाट सेट हुन्छ। डिलिट, गेट र सेट। एटिटिआर लेखेपर के हुन्छ, कुनै पनि छैन त्यस्तो। यही नै थियो गेट गर्ने, सेट गर्ने इन्स्टेन्स मेथडहरू बनाउने, त्यसलाई कल गर्ने तरिकाहरू होइन, मैले सबै चाहिँ सिकाएँ। सकेसम्म मैले चाहिँ आफूले बुझेको जति यहाँ चाहिँ गरेको छु। अब योभन्दा बढी के कस्तो होला त्यो आफूले प्र्याक्टिस गर्दै जाने, बुझ्दै जाने हो है। जति बुझ्न खोज्यो, जति आफूले प्र्याक्टिस गर्यो, नयाँ नयाँ कुराहरू देखिन्छन्। 105 लाइनको कोड चाहिँ हामीले अटोमेटिक पहिले लेखिसकेका छौँ। 105 लाइन हाम्रो भयो हेर्दा हेर्दै होइन, ठिकै छ, प्र्याक्टिस गर्दा हुन्छ कहिलेकाहीँ। सो यस्तै गरी पढ्ने, हेर्ने, बुझ्ने, नबुझेको हामीलाई कमेन्ट गर्ने। मैले चाहिँ सबै क्लास चाहिँ कसरी के भएको छ भन्ने कुरा बुझाइदिन्छु। र thanks for watching. आजको भिडियो मैले यहीँ एन्ड गर्छु।